जय माता दी। छिटो छिटो छिटो। हिँड्दैछु, 1 बजी भयो। कहाँ गयो बडा र?
Hi everyone, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ श्री माता वैष्णो देवीको दर्शन गर्नको लागि। अनि यो चाहिँ हो पठानकोट क्यान्टको स्टेसन। अब यहाँबाट चाहिँ हामीलाई ट्रेन पक्रेर लगभग 2-2.5 घन्टा जति गएपछि हामी कटरा पुग्छौँ अरे। अनि त्यहाँबाट चाहिँ पैदल जानुपर्ने हुन्छ अरे, 6 देखि 7 घन्टा जति लाग्छ होला भन्दैछ। अनि जाँदैछौँ।
हामी चाहिँ यहाँबाट अर्को प्लेटफर्ममा जाँदैछौँ। हाम्रो चाहिँ 11 बजीको ट्रेन छ, अब यहाँ लाग्छ होला। ओह, यहाँ यति हिँड्दै थकाइ लागिसक्यो, अब माथि कसरी हिँड्न पर्ने हो। आयो के हो नानी हाम्रो ट्रेन? यो हाम्रो होइन नि, त्यो रियानले बोकेको पनि भिजाइदिउँ न। रियानले त यहाँ कि धुलाई गरौँ, यहाँनिर भिजाइदिउँ न बाबु, धोइदिए त नानी भाइको पनि। अब चाहिँ हाम्रो ट्रेन आउँदैछ, हामी चाहिँ वन्दे भारतमा जाने हो यहाँबाट। हो, बिस्तारो आउँदैछ त्यहाँ पछाडि। ल ल ल रियान यता
कृपया ध्यान दीजिए, गाड़ी संख्या 1922 जम्मू अहमदाबाद एक्सप्रेस
पछि पछि।
हो चुका है। थोड़ी ही देर में प्लेटफॉर्म नंबर 1 पर आएगी। May I have your attention please? Train number 1।
यो 75 76 75 76। Guys, train चाहिँ कति छिटो चलिहाल्यो। हामी जाँदैछौँ।
पछि पानी दिँदा।
गाइस, हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेरो वन्दे भारतमा, एकदम राम्रो लाग्यो। रियानलाई कस्तो लाग्यो?
दामी।
दामी छ। अन्सिका दिदीलाई राम्रो छ।
राम्रो।
उता दिदी र गङ्गा बहिनी दुईजना त्यहाँ।
एरोप्लेन एरोप्लेन।
हामीलाई चाहिँ 2 घन्टा जति लाग्छ यसमा, वन्दे भारतमा 2 घन्टा लाग्छ अरे। 2 घन्टा पछाडि चाहिँ हामी पुग्छौँ। रियानलाई चाहिँ आज सन्चो छैन, अब कसरी जाने हो माथि, हिँड्नु सक्छ? रियानलाई चाहिँ भमिटिङ अनि डायरिया भइरहेको छ, धेरै बाहिर घुमेर बाहिरको खानेकुराले यस्तो भएको छ। मजा आउँदैछ, हामी चाहिँ जाँदैछु यता बडा। रिशाङ यहाँ यहाँ आइ उपर। खै के छ? देखिन्छ कहाँबाट देखिन्छ? म गर्छु। हाई, म गर्छु, म गर्छु। त्यो साह्रो मुखमा लाने होइन बाबु, म गरिदिन्छु। हाई रिशाङ, पछाडि बस्नु न, जानु। हाई, बाहिर त पानी परेको जस्तै गर्यो नि। अँ, अलिअलि पानी पर्दैछ जस्तो। बस रियान सिधा।
आयो नि त रिसाङको बस इधर देखो।
लैजा नानी भाइलाई।
त्यो पानी राम्रो आउँदो रहेछ, त्यो पानी जानुपर्छ।
जाँदैछु। के भयो दिदीभाइलाई? के भन्नुभयो बडा? नानी धेरै भिड छ बाहिर? छैन।
उधर बैठना है।
गाइज अहिले हामी जाँदैछु। अब चाहिँ पहाडै पहाड जस्तो देखिन थाल्यो। नेक्स्ट स्टेसन श्री माता वैष्णो देवी कटरा। हामी चाहिँ अब कटरा पुग्न लागेछौँ। के कार्यक्रम छ होला नि?
आप भी खाओगे थप्पड़। आराम से मारे, आराम से ले। Stone paper scissor. Stone paper scissor. Wow. Stone paper scissor. अरे अरे Stone paper scissor.
अहिले चाहिँ हामी कटरा स्टेसनमा यहाँ ट्रेनबाट झरिसक्यौँ। अब चाहिँ हामीलाई यहाँ कता अब एकछिन रुक्ने अनि कपडाहरू चेन्ज गरेर अनि हामी चाहिँ जान्छौँ माथि। अहिले चाहिँ हामी यहाँ तल एकछिन रुक्यौँ त्यहाँ, अनि यस्तोवाला यो लिनु पर्दो रहेछ, यो कार्ड लियौँ। अन्त कपडाहरू चेन्ज गरेर हामी जाँदैछौँ। यहाँबाट चाहिँ स्टार्ट भयो अब। ल माता वैष्णो देवीको यात्रा सुरु भयो हाम्रो।
सबै हामी मात्रै आयौँ त फेरि।
पहाड कस्तो राम्रो देखेको पछाडितिर। लट्ठी लिएछौँ सबैले एउटा एउटा यसरी। बाफ्रे, हाई हाई। यो चाहिँ हिँड्न नसक्ने बच्चाहरूको लागि रहेछ, अनि ठुलोहरूको लागि चाहिँ यहाँ घोडा पनि छ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यहाँबाट हामी भित्र छिर्दैछौँ। रिसाङ यहाँ बसेर जाने? जय माताको। ल ल ल अहिले लगाने ल, हिँड हिँड लु। यो चाहिँ भित्र छिर्ने जग्गामा अब यहाँबाट चाहिँ हामी इन भएर यो टिन लगाएको छानै छाना भएको भित्रबाट जानुपर्ने रहेछ। रियानलाई चाहिँ अलिक सन्चो छैन, यसलाई चाहिँ गाह्रो भयो जस्तो छ हिँड्न हो। बाफ्रे कति भिड छ। यो चाहिँ हो कटराकै हो नि, यो कटराकै मार्केट हो नि। यो चाहिँ हो कटराको यहाँ मार्केट। यसरी बोक्ने व्यवस्था पनि हुँदो रहेछ। म पनि स्यालक्कै हुन्छु क्या हो।
बाबा मेंटोस।
हिँड न बाबु हिँड।
यसको देऊ न थोडा। खै भाइ।
मजा मजा। वो मैंने क्या ऐसे कर कर।
हावा चल्दैन। ओए हाम्रो अहिले स्कुलको आइडी कार्ड पो बनाएको छ त टिचरहरू पनि। हाम्रो पनि भन्छ टिचरहरूको, हाम्रो पनि भनेको छ, लगाएर घुम्छ। आउँछु म अलिक ठिक लाग्यो।
ठिक लागिरहेछ?
ल यता हेरे हेरे सबैजनाले यहाँ।
फेरि पुग्छ होला
ल रियान तगडा भयो। ल
आधा बाटो आएर खाजा खाइँदैछ है यस्तै।
यो चाहिँ मेरो।
ला ओइ बिस्तारै। आम्मो यति बेसी हावा चल्यो। लौ नानी बिस्तारै आइज। आम्बो कस्तो बेसी हावा चल्दैछ। अहिले चाहिँ बेलुकाको 6 5:30 भयो, 6 बजेको छैन 5:30 भयो। हामी हिँड्दैछु। अझै लाग्छ अरे 4 घन्टा 5 घन्टा आरामले लाग्छ अरे।
ए म त पुरा पर्सेन्ट रहेछ त तिमी। गाडी खोइ ठुलो मम्मी थाक्यो।
कस्तो यस्तो ठुलो पानी पर्दैछ अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अन्जिका यहाँको खै बान्ने किन नबानेको? बेसी पानी पर्दैछ। हामी त यहाँ एकछिन थकाइ मार्न बसेको। यहीँ छ, जाऊ जाऊ जाऊ, छिटो छिटो छिटो।
चल मम्मी भी आजा।
अझै भागेर पर जानु त। जय माता दी,
जय माता
जय माता। बल्ल बल्ल पानी रुक्यो अलिकति।
भाइ गइसक्यो हौ माथि।
गइसक्यो, जानु न जानु, छिटो जानु त पकाउनु। बाबु गिर्यो गिर्यो। रिसाङ जय माता दी।
थाक्यो दिदी?
दिदी थाक्यो अरे।
ल ल ल पुग्यो अब।
के भयो? जाडो भयो नि त, चिसो भयो, हावा चलेको छ कति चिसो। हामी चाहिँ यहाँ एकछिन थकाइ मारेर बसेर अब फेरि अझै कति धेरै हिँड्न छ। अहिले चाहिँ 9 बज्नेवाला छ। हामी चाहिँ वहाँबाट, म चुपै त छु। हामी चाहिँ यहाँ बच्चाहरूले के खान्छु अरे भनेर अनि बर्गर लिइदिएको। हाम्रो चाहिँ कफी आउँदैछ। रिसाङ बिस्तारै बिस्तारै गिर्छ। कस्तो छ? अहिले चाहिँ 9:30 हुन लाग्यो। हामी चाहिँ बिहान अघि 4 बजीतिर हिँडेको, अझै 1-2 घन्टा लाग्छ अरे। नै रियान गाडीमा बस्ने हो त्यसमा?
कुन चाहिँमा?
त्यो सानोमा नबस्ने अरे, फुपूलाई पनि राख्नुपर्छ जस्तो भइरहेछ।
यो कति धेरै लाइन हो यहाँ, कफी पिएर जाम्ला भनेको।
त्यही हो।
मलाई भयो, काकीलाई दियो, काकीलाई भयो भयो भयो।
खोल्नेवाला यहीँ छ।
औ रिसाङलाई देखाउनु त, रिसाङलाई चाहिँ हिँड्नु साह्रो परेर यहाँ लास्टमा गाडीमा खै बाई बाई त गरिदिनु। बडा बच्चा।
गाड़ी किन दिया आपका ना? हैं? मजा आ गया? मजा आ गया? देखो इधर देखो।
आयो
हाँ?
पर आया।
रिसाङको देखाऊ, रिसाङको
ईशान को दिखा दिया हूँ।
बहुत थकाइ। आइज नानी, यस्तो धेरै ढुङ्गै ढुङ्गा, यसरी मान्छे पस्ने व्यवस्था पनि छ यहाँ। हाम्रो रिसाङ चाहिँ गाडीमा चढेर गएको छ अगाडि। थाक्यो थाक्यो, कति बेसी हावा चलेको छ फेरि। ओहो साइडमा गाडी आयो। ए ल अब हामी चाहिँ लगभग आइपुग्न लागेछौँ है, यहाँ आइपुग्यौँ। आमामामा 5 घन्टा हिँडेको बादमा फाइनल्ली बल्ल देखियो अलिअलि नजारा। जय माता रानी की। गाइज अब चाहिँ हामी आइपुग्न लाग्यौँ। लट्ठी टेक्दै टेक्दै हिँड्दैछ अझै पनि। टाउको सिधा गरिदिनु न, बिचरा निदाएछ। 5-6 घन्टा जति त हिँडेकै हो नि यति साह्रो। मलाई त यहाँ सुत्नु जस्तै भयो। अलिक टाउको सिधा गरिदिनु न, बिचरा निदाएछ पो हिँड्दा हिँड्दै।
भन्दै भन्दै त्यस्तै हो।
थाक्यो थाक्यो भन्दै थियो नि त, अनि बिचरा बन्द गरिदिनु, बन्द गरिदिनु, चिसो पनि हुँदैन, बन्द गरिदिनु।
ढाक्नै
पानी आएर अनि यस्तो बेसी हावा चलेको छ। हामी चाहिँ आइपुग्यौँ यहाँनिर। वाउ कस्तो दामी देखियो। अब अलिकति छ हिँड्नलाई। हजुरहरू सबैजना नि यतैबाट मेरो भिडियोकै मार्फत दर्शन गर्नुहोस्। अब चाहिँ हामी आइपुग्यौँ। हावाले यस्तो बनाएछ कपाल पनि राम राम यस्तो भएको छ नि, अनुहार चाहिँ पुरै शून्य जस्तो भएको छ गाइज। अब चाहिँ हामी आइपुग्यौँ लगभग माथि नै, पानी पनि पर्दैछ अलिअलि। यो तुफान आउनेवाला होइन नि। अब चाहिँ हामी लगभग पुगिसक्यौँ, अलिकति छ होला, 10 मिनट जति हिँड्नुपर्छ कि हो। यति धेरै थाक्यो। हामी चाहिँ 4 बजे, बेलुकाको 4 बजेबाट हिँड्न सुरु गरेको, अहिले चाहिँ 11 बज्न लाग्छ। हामी छिटै नै आइपुग्यौँ कि अब 6-7 घन्टा जति लाग्यो होला लगभग बच्चाहरूसँग। रियानी हिँड्दैछ अगाडि, दिदी बहिनी सबै हिँड्दैछ नानीहरू। बल्ल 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 अब चाहिँ हामी नजिकै आइपुग्यौँ। यो देखेर नि बल्ल खुसी लाग्यो। ल हजुरहरूले नि यहीँबाट दर्शन गर्नु होला मेरो भ्युवर्सहरू सबैजनाले। रिसाङ पछि हेर पछि। हामी चाहिँ यहाँ तलै आइपुग्यौँ। अब एकछिन बसेर अलि पछि चाहिँ दर्शन गर्छौँ। यति धेरै भिड छ, कति धेरै भिड छ। अहिले चाहिँ ठ्याक्कै 11:10 भएछ। यति बेलामा चाहिँ हामी यहाँ तलसम्म आइपुग्यौँ। वंशिका बडा, हामी चाहिँ यो त्यहाँ पछाडिबाट यहाँ यो वाला बाटोबाट आएको यस्तो राम्रो नजारा देखेको छ अहिले चाहिँ। अब चाहिँ हामी भित्रै आइपुग्यौँ लगभग। यहाँनिर जुत्ताहरू राख्ने यता, अनि भित्र दर्शन गर्नु जान्छौँ। अब कतिको लाइन हुन्छ, लगाइदिनु लगाइदिनु राम्रोसँग।
कस्तो राम्रो देखियो यता पछाडि चाहिँ। हामी चाहिँ यता मन्दिरको साइड, मन्दिरको पट्टि आइपुगिसक्यौँ। यति बेसी हावा चलिरहेको छ, यति बेसी यस्तो भयो, हालत खराब भएको छ आज चाहिँ। खुट्टा दुखेर अब कसरी फर्किने हो थाहा छैन। अनुहार पनि सुन्ने जस्तो यस्तो भएछ। हिँड्दा त लगभग हामीलाई 6 घन्टै लगभग लाग्यो होला हौ। ठ्याक्क हामी 4 बजी निस्केको, 4 बजी निस्केको 11:30 भएछ। अब एकछिन बस्छौँ अनि पछि हामी दर्शन गर्छौँ फेरि। गाइज अहिले चाहिँ हामी दर्शन गरेर नि अब फर्किन लागेको। अहिले चाहिँ रातिको 1:30 जस्तो, 12:30 जस्तो भयो। ए आउनु न। अहिले चाहिँ हामी दर्शन गरेर नि बाहिर निस्क्यौँ। अनि यति बेला चाहिँ कति बजी भयो? रातिको 12:30, 12:30 हुँदैछ।
12।
अब चाहिँ हामी तल झर्छौँ, निस्किन्छौँ। पुरा गाह्रो भयो, थकाइ लाग्यो। छि अझै हामीलाई 6-7 घन्टा त अब हिँडेरै तल पुग्नु पर्ने हुन्छ। 6-7 घन्टा चाहिँ पक्कै पनि लाग्छ होला।
हामी 6-7 बजी पुग्छ तल।
6-7 बजी बिहानको, 6-7 बजी त होइन, 12 भनेपछि 5-6 बजी पुगिन्छ होला। 5-6 बजी पुगिन्छ।
छ।
अघि चाहिँ दर्शन गर्न आउनेको भिड थियो, अहिले चाहिँ दर्शन गरेर जानेको भिड यो। यस्तो भिड छ गाइज अहिले चाहिँ यहाँनिर। अहिले पनि कोही सुतिरहेछ, कोही बसिरहेछ, यस्तो छ। रोक्नु न यहाँनिर, रोक्नु त, यहाँ फोटो खिचौँ एकचोटि। अब चाहिँ हामी फर्केको, त्यहाँ माथिसम्म गयौँ, दर्शन गऱ्यौँ। हामी चाहिँ बिसाउँदै बिसाउँदै फर्किँदैछु। 1 बजी भयो। कहाँ गयो बडा र अहिले चाहिँ हामी तल झर्दै गरेको। रिसाङ चाहिँ फेरि सुत्यो, अनि गाडीमा राखेर जाँदैछ। भरे सुतेन भन्छ नि त, यसलाई देखाउनु पऱ्यो नि त फेरि।
अहिले चाहिँ रातिको 2:10 भएछ। हामी चाहिँ तल झर्दैछौँ। लगभग 12:30तिर चाहिँ हामी हिँड्न सुरु गरेको। अनि सबैजनालाई थकाइ लागेको थियो, जहाँ बसे त्यहीँ निदाउने जस्तै भएको थियौँ। अनि यति बेला हामी फर्किँदैछौँ। अब बिहान 6 बजीतिर चाहिँ पुगिन्छ होला, 6-7 बजीतिर। अनि रियान, फुपू सबै थाकेको छ। अनि यो चाहिँ फर्किँदाखेरि बाटोबाट चाहिँ तल यो कटराको नजारा हो, तल बजारको भ्यू यस्तो राम्रो देखिँदै थियो। हामी चाहिँ बिस्तारै बस्दै बस्दै आयौँ। भिडियो बनाउन नि त्यति धेरै खिचिनँ, किनभने अब कस्तो थकाइ लागेको थियो, मोबाइल पक्र्न नि मन नलागेको।
गाइज अहिले चाहिँ हामी अब 5 बजी भयो, तल झरिसक्यौँ। अहिले चाहिँ बिहानको 5 बजी भयो, हामी यहाँ तल आइपुग्यौँ। अब धेरै छैन हामीलाई तल पुग्नलाई। आऊ रियान, अब यहाँबाट अहिले एकछिन लाग्छ होला। आइ आइ उठ्यो, उठेकै छैन त अनि। सुत्नु दियो, सुत्नु दियो। रिसाङलाई चाहिँ थाकेर यहाँ सुतिरहेछ ट्रलीमा। तलै गएर किनौँ होला हौ लास्टमै। अहिले चाहिँ हामी यहाँ लास्टमा आइपुग्यौँ।
सो गाइज अहिले चाहिँ हामी तल आइपुग्यौँ। अनि यो पछाडिको नजारा चाहिँ हेर्दै हेर्दै जाँदैछु। हामी माथि माथिसम्म गएको, त्यहाँबाट चाहिँ झरेको। बिहान लगभग 6, 6:30 बजी चाहिँ हामी तल ठिक्क आइपुग्यौँ। यो चाहिँ बिहानको भ्यू हो। रातिमा चाहिँ अब त्यस्तो केही पनि देखिनँ। अनि बिहान चाहिँ हेर्दैछु कुन बाटो गएँ, कहाँबाट आएँ भन्दै हेर्दै झर्दै गरेको। अनि हाम्रो चाहिँ आजकै 3 बजीको ट्रेन छ वापस जानेको। हामी चाहिँ छिटै आइपुग्यौँ। अब दिनभरि रेस्ट गर्छौँ अनि पछि 3 बजीको ट्रेन पक्रेर हामी वापस जान्छौँ।
26403 Vande Bharat Express from Shri Mata Vaishno Devi Katra to Srinagar via will depart at its scheduled time 14 hours 55 minutes.
अब चाहिँ हामी फर्किन लाग्छौँ अनि स्टेसन आइपुगेँ। योभन्दा पछाडि चाहिँ मैले केही पनि भिडियो बनाइनँ, कति धेरै थकाइ लागेको थियो, त्यही भएर सुत्दै सुत्दै गएँ। अनि हजुरहरूलाई मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनालाई माता वैष्णो देवीले रक्षा गरोस् यही भन्दै आजको भिडियो यति नै। Bye bye everyone, thank you for watching.